सुरु गर्ने।
Hello all of you. बायोलोजीलाई सजिलो गरी पढ्नु छ, बायोलोजीलाई स्टोरी जस्तै बुझ्नु छ भने म स्वप्ना शाह र तपाईहरुले मलाई हेर्दै हुनुहुन्छ स्वप्ना ट्युटोरियल क्लासमा। म आइसकेको छु तपाईहरुलाई बायोलोजी एकदम सजिलो गरी बुझाएर विदाउट एनी डाउट्स तपाईहरुलाई टपिक क्लियर गरेर पढाउनको लागि, हैन। मेरो एउटै मोटो रहनेछ, मेरो भ्युअर्सहरुले मलाई सुन्दाखेरि केही एउटा पनि कन्फ्युजन नरहोस् है त। आज हामी ह्युमन एक्सक्रेटरी सिस्टमको urine formation, which is very very important topic है। यो चाहे एनइबी बोर्डको स्टुडेन्टको लागि होस् कि इन्ट्रान्स प्रिपेयर गर्ने भाइ बहिनीहरूको लागि होस्, यो टपिक एकदमै धेरै इम्पोर्टेन्ट छ। बुझ्नुभयो भने केही पनि जस्तो लाग्दैन, बुझ्नु भएन भने तपाईहरुलाई एकदमै अप्ठ्यारो हुन्छ है त। यो एकदमै इम्पोर्टेन्ट टपिक हो ह्युमन एक्सक्रेटरी सिस्टमको चाहिँ है। हामी अब जानौं विदाउट एनी डिले, हामी आफ्नो क्लास सुरु गरौँ। आजको हाम्रो टपिक के रहेको छ त भाइ बहिनीहरू हो युरिन फर्मेसन। ह्युमनमा युरिन फर्मेसन जुन छ नि हैन, तीनवटा स्टेपमा अकर गर्छ, तीनवटा स्टेपमा अकर गर्छ। कुन कुन कतिवटा स्टेप छ? मैले 3 स्टेप छ भनेर मैले भने युरिन फर्मेसनको। पहिलो स्टेपलाई हामी के भन्छौँ? First step is the ultrafiltration, which is also known as glomerular FILTRATION filtration. दोस्रो स्टेप रहेको छ सेलेक्टिभ रिएब्जर्प्सन, जसलाई हामी ट्युब्युलर रिएब्जर्प्सन भनेर पनि भन्छौँ, ट्युब्युलर रिएब्जर्प्सन भनेर पनि भन्छौँ है त। र तेस्रो स्टेप हाम्रो रहेको के छ त? ट्युब्युलर सेक्रेसन। ल अब हेर्नुस्, युरिन फर्मेसन यो तीनवटा टपिकमा कम्प्लिट हुन्छ ह्युमनको बडीमा। ल अब म यो कुरा बुझाउनको लागि म तपाईहरुलाई सानो एउटा इक्जाम्पल दिँदैछु। पहिले हामी नेफ्रोनको डायग्राम बनाऊ, नेफ्रोनको डायग्राम बनाऊ है। मैले एकदमै सिम्पल वेमा नेफ्रोनको डायग्राम बनाइरहेको छु। यो के भयो? यो लुप अफ हेनले भयो है भाइ बहिनीहरू हो, यो लुप अफ हेनले भयो, लुप अफ हेनले, यो लुप अफ हेनलेको कुन लिम्ब भयो? अब त थाहा हुनुपर्ने हो तपाईहरुलाई, यो असेन्डिङ लिम्ब, असेन्डिङ लिम्ब हैन। त्यसपछि यो चाहिँ कुन पार्ट हो नेफ्रोनको? डीसीटी। डीसीटी कहाँ ओपन हुन्छ त? कलेक्टिङ डक्टमा है। यो कलेक्टिङ डक्ट भयो, कलेक्टिङ डक्ट भयो। Is it clear my dear students? अब यहाँ हेर्नुस्, यो हेर्यौं हामीले, यो नेफ्रोनको डायग्राम बनायौं। यसपछि हामी जानौं है, यहाँनिर हामीहरूले के कुरा गरेको थियौं त? यहाँ के हुन्छ त? ग्लोमेरुलस। ल एउटा कुरा मलाई भन्नुस् त, is glomerulus part of nephron? Yes it is. अब तपाईहरुलाई याद हुनुपर्छ कि ग्लोमेरुलस के हो त? नेफ्रोनकै पार्ट हो है। यो ग्लोमेरुलस के हो? नेफ्रोनकै पार्ट हो। हामी यो के बनाऊ, यो के बनायौं? ल हेर्नुस्, यो के बनायौं त है? This is the afferent arteriole. Is it clear? This is efferent arteriole. This is what we call this glomerulus. This is Bowman's capsule. This is what is this? PCT. This is descending limb of loop of Henle. This one is ascending limb of loop of Henle. Now this one is DCT. What does DCT means? Distal convoluted tubule, and this is collecting duct, right? यति कुरा हामीलाई थाहा भइसकेको छ। अब त्यसपछि हेर्नुहोस्, हामीले पहिलो स्टेप जुन अल्ट्रा फिल्ट्रेसन हो, अल्ट्रा फिल्ट्रेसन भनेको के हो भन्दाखेरि filtration under pressure, under pressure, filtration under pressure is known as ultrafiltration है त। मेरो भाइ बहिनीहरू हो, हेर्नुहोस् हामी बिस्तारै स्टेप वाइज यो टपिक पढ्छौँ र कतिखेर यो टपिक हामी सिध्याइसक्छौँ हामीलाई थाहा पनि हुँदैन है त। तर त्यसको लागि के हुनु पर्यो, तपाईले मेरो लेक्चर, मेरो एभ्री लेक्चर चाहिँ एभ्री पार्ट चाहिँ कन्टिन्युअसली वाच गर्नु पर्यो है त। ल हेर्नुहोस्, एफरेन्ट आर्टेरियोल हामी के देख्दैछौँ? एफरेन्ट आर्टेरियोल अब थोरै अझै बनाइहालौँ। यहाँबाट हामी के भन्छौँ त? यो के भयो? That is efferent arteriole. Now it divides into the peritubular capillary. म सबै बनाउँदिनँ, म थोरै मात्रै बनाइरहेको छु सो that हामीलाई इजी होस् बुझ्नको लागि है। यसरी सराउन्ड गर्छ, यसरी सराउन्ड गर्छ हैन। अनि त्यसपछि यो कहाँ जान्छ त? डिसिटी नजिक जान्छ, डिसिटीलाई पनि सराउन्ड गर्छ, डिसिटीलाई पनि सराउन्ड गर्छ है, डिसिटीलाई पनि सराउन्ड गरेर then it यो कतातिर जान्छ त? लुप अफ हेन्ले, लुप अफ हेन्लेलाई पनि सराउन्ड गर्छ, भासा रेक्टा बनाउँछ। हामीलाई थाहा छ हो कि हैन, भासा रेक्टा बनाउँछ। मैले पुरै म बनाउँदिनँ। भासा रेक्टा यसरी भासा रेक्टा बनायो, यसरी भासा रेक्टा बनायो, बनाएर फेरि यो के बनाउँछ त? That is भासा रेक्टा बनाइसकेपछि भेन्युली, भेन्युली पछि फेरि भासा रेक्टाको क्यापिलरीहरू जोडिन्छ, भेन्युली, भेन्युली पछि रेनल भेन बनाएर इन्फेरियर भेना काभामा ओपन हुन्छ। यो कुरा हामीले प्रिभियस लेक्चरमै पढिसकेको छौँ। अब यहाँ हेरौँ के हुन्छ भन्दाखेरि, हेर्नुहोस् है, जब यहाँ फिल्टर, यहाँ हेर्नुहोस्, किनकि एफरेन्ट आर्टेरियोलको डायमिटर धेरै छ, यहाँ ब्लड इन्टर गर्दाखेरि एफरेन्ट आर्टेरियोलको डायमिटर धेरै भएको हुनाले धेरै ब्लड इन्टर गर्न पायो। तर इफरेन्ट आर्टेरियोलको किनकि हेर्नुहोस् यो पातलो that is arteriole हो, एफरेन्ट आर्टेरियोलको कम्प्यारिजनमा यसको डायमिटर धेरै कम हुन्छ, त्यही भएर ब्लड धेरै छिर्छ ग्लोमेरुलर्समा र थोरै ब्लड निस्किन पाउँछ है, थोरै ब्लड निस्किन पाउँछ, जसले गर्दा यहाँ ग्लोमेरुलर्समा प्रेसर क्रिएट हुन्छ है, प्रेसर क्रिएट हुन्छ ग्लोमेरुलर्समा। र त्यही प्रेसरको कारणले गर्दाखेरि युजफुल र हार्मफुल सबै सबस्टान्सेसहरू, एभ्रिथिङ, सबै कुरा हैन, except very few of them, सबै कुरा ब्लडमा रहेको एभ्रिथिङ हैन के हुन्छ त यो ग्लोमेरुलर्सको क्याप्सुलर क्याभिटीमा हैन आइपुग्छ, यो ग्लोमेरुलर्सको क्याप्सुलर क्याभिटीमा आइपुग्यो है, फिल्टर भयो। प्रेसर छ हैन, कुनै ठाउँमा धेरै पानी भरेको छ, माथिबाट हामीले के लगायो? प्रेसर लगायो र त्यसको वाल पातलो छ भने के हुन्छ? त्यो प्वालबाट, त्यसको वालमा प्वाल छ भने त्यो प्वालबाट निस्किने चिजहरू सबै निस्किन्छ नि त हैन। भने यो अल्ट्रा फिल्ट्रेसन एउटा अनबायस प्रोसेस हो, त्यसले हेर्दैन कि बडीको लागि यो चिज राम्रो हो भने यो म ब्लडमै राख्छु, यो नराम्रो हो भने म यसलाई निकालेर फाल्छु। यसमा useful as well as waste substances हैन, जुन हार्मफुल हामी भन्छौँ बडीको लागि, वेस्ट, मेटाबोलिक वेस्ट प्रोडक्ट र युजफुल सबस्टान्सेस भएभरको सबै चिज ब्लडमा रहेको सबै चिज except very few of them. Except भनेपछि के के आउँछ त्यसमा? Except blood cell, except proteins जुन that is ब्लडमा प्रेजेन्ट हुन्छ, ब्लड प्लाज्मामा प्रेजेन्ट हुन्छ। We will talk about them again हैन, डिटेलमा हामी कुरा गर्छौँ। अहिले चाहिँ यी चिजहरू बाहेक, यी चिज किनकि साइज ठुलो हुन्छ हैन, क्यापिलरिजको कसरी त्यहाँनिर कुन कुन पोर हुन्छ हामी अर्को लेक्चरमा जान्नेछौँ, त्यहाँबाट नछिर्न सक्ने भएको हुनाले त्यो चिज मात्रै ब्लडमा रहन्छ र त्यो बाहेक सबै चिज everything, all the waters, all the glucose, all the amino acid, electrolytes, vitamins, hormones हैन। अब मेटाबोलिक वेस्ट प्रोडक्ट भन्दाखेरि अरू मेटाबोलिक वेस्ट प्रोडक्ट पनि त ब्लडमा छ नि, जस्तै urea, uric acid, hippuric acid, creatinine, यिनीहरू सबै एभ्रिथिङ हैन के हुन्छ त ग्लोमेरुलर्समा भएको ब्लडबाट फिल्टर भएर कहाँ आइपुग्छ त? बोमेन्स क्याप्सुलमा आइपुग्छ। र यो किन भयो? प्रेसरको कारणले गर्दाखेरि। यसैलाई हामी के भन्छौँ? अल्ट्रा फिल्ट्रेसन भनेर भन्छौँ है। भने दोस्रो स्टेप हाम्रो के हो त? सेलेक्टिभ रिएब्जर्प्सन। सेलेक्टिभ रिएब्जर्प्सनमा के हुन्छ? हामीले भर्खर यहाँ के भन्यौँ, यहाँ के के चिज छ हैन, यहाँ के के चिज छ, यहाँ हामीले कुरा गर्दाखेरि अल the glucose छ, एमिनो एसिड छ, इलेक्ट्रोलाइट्सहरू छ हैन, आयन्सहरू छ, त्यसपछि हर्मोन्सहरू छ, भाइटामिन्सहरू छ है। त्यसपछि त्यो बाहेक जस्तै अरू के छ भन्दाखेरि युरिया छ है, युरिक एसिड छ, युरिक एसिड छ हैन, युरिक एसिड छ, त्यसपछि हेप्युरिक एसिड छ है, हेप्युरिक एसिड, क्रिएटिनिन छ। यिनीहरू जब यताबाट पास हुँदाखेरि यो कुन ठाउँ हो? पीसीटी, पीसीटीबाट or you can say renal ट्युब्युलबाट pass हुँदाखेरि यहाँ त ग्लुकोज छ, हर्मोन छ, भाइटामिन छ, एमिनो एसिड छ, यो त बडीलाई चाहिने चिज हो नि त।
हो कि होइन? चाहिने चिज हो नि त। हामीले यत्रो दुःख गरेका छौँ है, दिन रात कुद्या छौँ, के को लागि? पैसा किन कमाएको छौँ? खानको लागि हो नि त, हो कि होइन? राम्रो खाना खान पाऊँ है, हेल्दी खाना खान पाऊँ होइन, जे मन लाग्यो त्यो खान पाऊँ होइन, त्यसैको लागि हामी यत्रो कुद्या छौँ नि। अनि खाएको कुरालाई सबै युरिनबाट बाहिर निकालिदिने हो भने खायौँ किन त, हो कि होइन? हो भने युजफुल चिजहरू जुन छ ब्लडमा त्यो त फेरि के हुनु पर्यो त? रिएब्जर्ब हुनु पर्यो। भने अब मैले यहाँ एउटा टर्म युज गरेँ रिएब्जर्ब, मैले एब्जर्ब भनिनँ। किन एब्जर्ब भनिनँ होला त? किनकि यो चिजहरू जुन ब्लडबाट that is Bowman's क्याप्सुलको क्याभिटीमा आयो, फिल्टर भयो, यो ब्लडमा त ब्लडले त एब्जर्ब गरेको छ नि, कहाँबाट? यो त एकचोटि एब्जर्ब भइसकेको छ नि, कहाँ? हाम्रो इन्टेस्टाइनमा। यी चिजहरू हामीले खाना जुन खायौँ त्यो खाना जस्तै कार्बोहाइड्रेट खायो ग्लुकोजमा कन्भर्ट भयो, प्रोटिन खायो एमिनो एसिडमा कन्भर्ट भयो, कहाँ? हाम्रो स्टोमकमा, सरी हाम्रो इन्टेस्टाइनमा। इन्टेस्टाइनबाट के भयो? सेल that is ब्लडले त्यसलाई के गर्यो त? एब्जर्ब गर्यो र ब्लडमा यो चिज घुमेर आयो किडनी नजिक र किडनी नजिकबाट फेरि के भइरहेछ? That is Bowman क्याप्सुलमा गयो र बोमेन क्याप्सुलबाट यो रेनल ट्युब्युलमा जाँदाखेरि यी चिजहरू फेरि फेरि एब्जर्ब भइरहेछ भने त्यो बेलामा हामी कुन टर्म युज गर्छौँ त? रिएब्जर्प्सन। भने यहाँ जब पिसिटीमा हैन यो फिल्ट्रेटहरू अभियसली जुन फिल्टर भएर आयो त्यसलाई हामी के भन्छौँ? ग्लोमेरुलर फिल्ट्रेट, अर सिम्पली अहिलेलाई हामी फिल्ट्रेटै बुझौँ। यो फिल्ट्रेटहरू जब यो रेनल ट्युब्युलमा, पिसिटीमा, लुप अफ हेन्लेमा, डिसिटीमा घुम्दै गर्दा, ट्राभल गर्दै गर्दा यसमा भएको युजफुल चिजहरू के हुन्छ त? रिएब्जर्ब हुन्छ। ब्लडले फेरि लिन्छ, त यता आइजा भनेर भन्छ है, तँलाई चाहिएको छ बडीमा यो निडेड छ, त यता आइजा भनेर भन्छ। त्यसलाई त हामी युरिनमा निकालेर त पक्कै पनि फाल्दैनौँ। भने यहाँ भएका चिजहरू के हुन्छ त? कहाँ जान्छ? ब्लड क्यापिलरिजमा जान्छ। यसरी ब्लड क्यापिलरिजमा जान्छ, रिएब्जर्ब हुन्छ। कुन चाहिँ सबै त रिएब्जर्ब हुँदैन नि, भएभरको सबै त रिएब्जर्ब हुँदैन नि, सेलेक्टिभ चिज मात्रै रिएब्जर्ब हुन्छ नि त। जस्तै ग्लुकोज भयो, एमिनो एसिड भयो, इलेक्ट्रोलाइट्सहरू भयो हैन, यिनीहरू के हुन्छ? रिएब्जर्ब हुन्छ। यो केही सर्टेन एमाउन्ट युरियाको पनि हुन्छ, तर युरिक एसिड कति पनि हुँदैन, क्रिएटिनिन कति पनि हुँदैन, हेप्युरिक एसिड कति पनि हुँदैन। फाल्ने चिज हामी फालिदिन्छौँ, त्यसैमा रहन दिन्छौँ। बडीलाई चाहिएको चिज फेरि के हुन्छ त? यो फिल्ट्रेटबाट, पिसिटी नजिकबाट, लुप अफ हेन्लेबाट वाटर भयो हैन, वाटर मैले छुटाएँ, वाटर भयो, डिसिटी नजिकबाट के हुन्छ? यी चिजहरू फेरि रिएब्जर्ब गर्नु पर्यो। Is it clear my dear student? भने यो प्रोसेसलाई के भन्छौँ हामी? सेलेक्टिभ रिएब्जर्प्सन। भने सेलेक्टिभ रिएब्जर्प्सन कहाँ हुन्छ त? रेनल ट्युब्युलमा। PCT, loop of Henle, DCT are the part of the renal tubule. Selective reabsorption कहाँ हुन्छ? रेनल ट्युब्युलमा। कताबाट कता हुन्छ? रेनल ट्युब्युलको ल्युमेनबाट ब्लड क्यापिलरिजमा हुन्छ। Is it clear है? त्यसपछि हेर्नुस्, अब जब यहाँनिर यो अब यहाँबाट चाहिने नचाहिने युजफुल र हार्मफुल दुईटै चिज ग्लोमेरुलर्सबाट अन्डर the pressure कहाँ पुग्यो त? बोमेन क्याप्सुलमा पुग्यो। जुन ब्लड इफरेन्ट आर्टेरियोलमा आइरहेको छ, जुन ब्लड इफरेन्ट आर्टेरियोलमा आइरहेको छ, मेबी त्यसमा वेस्ट प्रोडक्ट हुन सक्छ थोरै एमाउन्टमा, लिटल एमाउन्टमा। भने हाम्रो ब्लडमा कति पनि वेस्ट प्रोडक्टहरू रहनु हुँदैन, मेटाबोलिक वेस्ट प्रोडक्टहरू रहनु हुँदैन। कुरो बुझ्नुभयो तपाईँहरूले? भने ब्लडमा हैन, ब्लड जुन अब पिसिटी, डिसिटी नजिक पेरिट्युबुलर क्यापिलरीमा घुमिरहेको छ, त्यसमा थोरै एमाउन्टमा पनि यदि मेटाबोलिक वेस्ट प्रोडक्टहरू छ भने बडीलाई त्यो बर्दाश्त छैन। बडीले के भन्छ, ब्लडले के भन्छ, त त यहाँबाट निस्की, तँलाई त यहाँबाट म निकाल्छु नि भनेर उसले के गर्छ त, यहाँ हैन पेरिट्युबुलर क्यापिलरीमा जब ब्लड ट्राभल गरिरहेको हुन्छ भने यहाँबाट ब्लडबाट हैन पिसिटी नजिकबाट, डिसिटी नजिकबाट सेलले के गर्छ त, पिसिटी डिसिटी का सेलले त्यसलाई के गर्छ, पहिले एब्जर्ब गर्छ र त्यसलाई सेक्रिट गरिदिन्छ, डिस्चार्ज गरिदिन्छ कहाँ त, रेनल ट्युब्युलको ल्युमेनमा है। र यो स्टेपलाई हामी के भन्छौँ, ट्युब्युलर सेक्रेसन। बुझ्नुभयो त भाइ बहिनीहरू? हो के भने मैले, ब्लड जुन ब्लड ग्लोमेरुलसबाट फिल्टर भयो त्यो त भइसक्यो हैन, तर अब जे चिज फिल्टर भएन, जुन चिज बाँकी छ हैन, त्यो त इफरेन्ट आर्टेरियोलमा गयो। हुन सक्छ त्यसमा केही सर्टेन हैन 0.1 पर्सेन्टेजमै सही, यदि केही वेस्ट प्रोडक्टहरू बाँकी छ भने त्यसलाई ब्लडबाट निकालेर बाहिर फाल्नु छ हैन। फाल्ने ठाउँ कुन हो? यही ठाउँ हो, पीसीटी, रेनल ट्युब्युल नै हो। अनि जब पेरिट्युब्युलर क्यापिलरी पीसीटी डीसीटी नजिकबाट घुमिरहेको हुन्छ, त्यहाँबाट के गर्छ त पीसीटी डीसीटी का सेलले के गर्छ, पहिले एब्जर्ब गर्यो, यहाँबाट पहिले एब्जर्ब गर्यो र त्यसलाई सेक्रिट गरिदिन्छ, डिस्चार्ज गरिदिन्छ पीसीटी डीसीटी को ल्युमेनमा। यो स्टेपलाई के भनिन्छ त ट्युब्युलर सेक्रिसन। यसरी यहाँ यो पीसीटी होस् कि लुप अफ हेन्ले होस् कि डीसीटी होस्, यहाँ ट्राभल हुने लिक्विडलाई हामी फिल्ट्रेट भन्छौँ र सिडीमा अब आएका चिजहरूलाई हामी के भन्छौँ त युरिन भनेर भन्छौँ। यहाँनिर आएका चिज कम्प्लिटली वेस्ट प्रोडक्ट हुन्छ, बडीलाई चाहिँदैन, त्यसलाई हामी के भन्छौँ युरिन भन्छौँ। यहाँनिर रेनल ट्युब्युलमा भएको फिल्ट्रेटलाई हामीले युरिन भन्न मिल्दैन है त। भने I hope तपाईहरुले यो स्टेप्सहरुसँग अब फ्यामिलियर हुनुभयो। हामीले कमिङ लेक्चरमा यो स्टेपलाई वान बाई वान लिनेछौँ। आजको लागि यति नै, हामी कमिङ लेक्चरमा फेरि भेटौँला। Till then all of you, bye bye.